बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजू महारानी की। सुन्दर साजी हजुरहरू भक्त समुदाय बिहान 9 बजेदेखि अहिलेसम्म हजुर कन्टिन्यू यो ठाउँमा विराजमान हुनुहुन्छ। तसर्थ हजुरहरूले यो अतुल्य समय दान गर्नुभएको छ र हाम्रा दानवीर दाता महान हस्तीहरूलाई यो सद्गुरुको कृपा, गुरुजी मंगलदास महाराजजीको धेरै धेरै शुभ आशिष प्राप्त होस्। यसरी नै दान गर्ने सौभाग्य प्राप्त भइरहोस्। परमात्माले जति दिनुहुन्छ जीवनमा त्यो प्रभुकै लागि अर्पित भाव भयो भने कहीँ न कहीँबाट परमात्माले यो व्यवस्था मिलाउनु हुँदो रहेछ। त्यसैले सम्पूर्ण दानवीर दाताको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै एकचोटि जोरदार तालीले सम्मान गरिबक्सेला दानवीर दाताको लागि। बोले दानवीर दाता की जय होस्, मंगल होस्। आउनुहोस् धर्मपरायण सुन्दर साजी, अब छोटो समय बाँकी रहेको छ मसँग। हेर्नुहोस् त, यहाँ सुतजी महाराज बताउनुहुन्छ, एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं। अन्य अवतारहरू जति पनि अवतारहरू छन् सबै अंश अवतार हो, तर श्री कृष्णलाई पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्री कृष्ण पूर्ण हुनुहुन्छ। आज एते चांस कला पुंस हेरिबक्स्यो, सनकादिक, बराह, नारदजी, नरनारायण, कपिलदेव, दत्तात्रेय अनि नृसिंह, वामन, परशुराम, वेद व्यासजी लगायत जति पनि मोहिनी, नृसिंह, जति पनि भगवानहरू हुनुभयो, जति पनि देवी देवता हुनुभयो, उहाँहरू सबै अंश अवतार हुनुभयो। अब यहाँ श्री कृष्णलाई पूर्णमद बताउनुभयो, किनकि कृष्ण आत्माको मालिक हो। ममै वांश जीव लोके जीवभूत सनातन। कृष्ण आत्माको मालिक हुनुहुन्छ। हामीले हाम्रो शरीरको मालिक देवी देवता श्रवण गर्नुभयो। आँखाको सूर्यदेव, कानको दिक्पालदेव, नाकको अश्विनी कुमार, हातको इन्द्रदेव, पाउको विष्णु भगवान, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, चित्तको वासुदेव अनि दाँतको यमराज, मुखको अग्निदेव, जिब्रोको वरुणदेव, हातको इन्द्रदेव, पाउको विष्णु भगवान। त्यसैले कसैलाई छोयो भने विष्णु विष्णु भन्ने चलन छ नि हाम्रो। अनि माता पितालाई ढोग्ने चलन छ, त्यो पनि विष्णु भगवानलाई सम्झेर हो, किनकि माता पिता यो पाउको मालिक, सिङ्गो शरीरलाई सुरक्षा दिने यो पाउ भएको हुनाले आज यहाँ बताउनु भयो। हेरिबक्स्यो, वेदव्यासजी सोध्नुहुन्छ, हे देवऋषि, हजुरले कसरी यो ज्ञान प्राप्त गर्नुभयो? हजुरले कसरी केलाउनु भयो? सब्जी केलाउनु भए जस्तै तपाईँले यो शास्त्र कसरी केलाउनु भयो? त यहाँ वेदव्यास नारदजी भन्नुहुन्छ, म पूर्व जन्ममा दासी पुत्र थिएँ। मैले पनि सन्त महात्माको सेवा गर्ने अवसर पाएँ। मेरो माताको निधन र मेरो माताको मबाट मेरो माताको निधन भइसकेपछि मातृवियोगको शोकले गर्दा म सन्तको शरणमा पुगेँ र सन्तहरूले मलाई सबै ज्ञान दिनुभयो र उहाँको आशीर्वाद र उहाँको कृपाले आज म देवऋषि भएर जन्म लिएँ र मैले तपाईँलाई भक्तिको कथा सुनाउनको लागि, भक्तिको ज्ञान रच्नको लागि मैले आग्रह गरेँ। कलियुगको मनुष्यले भक्तिको ज्ञान बाहेक अरू ज्ञान धारण गर्न सक्दैनन्। त्यसैले कलियुग यस्तो युग हो, कलियुगमा हाम्रो आयु पनि कम, समय पनि कम छ अनि धेरै कर्म गर्नु छ। त्यसैले कलियुगको मनुष्यलाई कसैले श्राप दियो भने तत्काल लाग्दैन, कसैले श्राप दिँदैमा पनि लाग्दैन, अनि कसैले पुण्य भर्न पनि सक्दैन। पुण्य पनि आफैले कमाउनु पर्छ, श्राप पनि आफूले गरेको कर्मको फलले मात्रै प्राप्त हुन्छ। त्यसैले कलियुगको एउटा यस्तो अवसरको युग हो र यहाँ कलिको व्याख्या त हुने नै छ। र एक दिनको कुरा हो, माता कुन्तीलाई भगवान श्री कृष्णले सोध्नुभयो, हे कुन्ती फुपू, तपाईँ के चाहिन्छ? म संसार छोड्दैछु, अब मैले ठाउँ छोड्दैछु। कुन्तीले भन्नुभयो, प्रभु मलाई दुःख चाहिएको छ, मलाई अरू केही चाहिँदैन, मलाई दुःख चाहिएको छ। संसारमा दुःख माग्ने को भए त भन्दा महाप्रभु प्राणनाथजी हुनुभयो। प्रभुसँग दुःख माग्ने, दुःख त हमारो आहार है, औरनको दुःख खाए, दुःख के भागे सब फिरे, बिरला साध निभाए। मलाई प्रभु दुःख दिनुहोस् रे। हेर्नुहोस् त, संसारमा सबले सुख माग्नुहुन्छ, सुख के भागे सब फिरे, हैन? दुःख त कसै कसैले मात्रै माग्नुहुन्छ। तर प्राणनाथजी भन्नुहुन्छ, दुःख से पिउजी मिलसी सुखे न मिल्या कोई, अपने धनी का मिलना सो दुःख से ही होई। मलाई दुःख दिनुहोस् प्रभु, म दुःख चाहन्छु, मलाई अरू केही चाहिँदैन, मलाई केवल दुःख दिनुहोस्। किन दुःख माग्नुभयो भन्दा, दुःख किन चाहनुभयो त भन्दा, यो शारीरिक दुःख र मानसिक दुःख र व्यवहारिक दुःख नभएर परमात्मासँग मिलन हुनको लागि दुःख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन करे तो दुःख काहेको होए। संसारमा एकजना आमाले भन्नुहुन्थ्यो, मेरो घरमा 5वटा गाडी थियो, मेरो पतिदेव हुनुहुन्थ्यो, मेरा छोराछोरीहरू छन्, सबै कुराले सम्पन्न थियो, तर एक दिन मेरो पतिको एक्सिडेन्ट भएर निधन भयो। मेरो घरमा 5वटा गाडी भए पनि मलाई चलाएर गाडीमा राखेर लाने कोही भएन। जबसम्म मेरो सबथोक थियो, सब गाउँ नगरवासी मेरो पासमा आउनुहुन्थ्यो। तर जब मेरो पतिको निधन भयो, न गाडी चलाएर मलाई पुर्याउने कोही भए, छोरा बाहरी काममा बिजी, अफिसमा भ्याउँदै नभ्याउने, अनि छिमेकी नातेदार कोही मेरो पासमा नआउने, म एक्लो भएँ। जब म सुखी थिएँ, मेरो परिवार थियो, मेरो पासमा सबै कुरा थियो, तब मलाई भक्तिको याद आएन, भजनको याद आएन र धर्मप्रतिको मेरो मति आएन। जब मेरो पति गुज्रिनु भयो, मलाई दोहोऱ्याउने र संसार घुमाउने कोही भएन, त्यतिखेर मलाई प्रभुको याद आयो। दुःख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन करे तो दुःख काहेको होए। संसारमा परमात्मालाई याद आउने एक साधना भनेको पनि दुःख नै रहेछ। त्यसैले शारीरिक दुःख र मानसिक दुःख, व्यवहारिक दुःख र आर्थिक दुःख नभएर, रोगी दुःख नभएर परमात्मालाई प्राप्त हुनको लागि परमात्मा तु कर तेरी हो त अबेरी भनिन्छ नि। प्राणनाथ प्रभुले आफूले आफूलाई पाउनको लागि संसारको दृष्टिमा चाहिँ दुखी नै हुनुपर्दो रहेछ। जब दुःख भयो कोही छेउमा आउँदैन, तब प्रभु छेउमा आउनुहुन्छ। त्यसैले विपदा सन्तन शाश्वत तत्र तत्र जगद्गुरु, हे कृष्ण मलाई दुःख दिनुहोस्। कुन्ती माता दुःख माग्नुहुन्छ, मेरे दुःख के दिनौँ में हो। दुःखमा मात्रै प्रभु आउनुहुन्छ है सुन्दर साजी। बडा काम आता है
मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता, मेरा श्याम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है।
प्रभुलाई पाउने एक साधन दुःख नै रहेछ सुन्दर साथी। दुःख पायो भनेर कहिले दुखी नहोइदिनुहोस् होला। दुःखले नै परमात्मा प्राप्ति हुँदछ। आज माता कुन्ती श्री कृष्णसँग दुःख
किसी और की अब मुझको दरकार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़े जब भी हो, दरकार पड़े जब भी वो दौड़ आते हैं। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में हो बड़ा काम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है, जब कोई नहीं आता।
मेरो शरीर रूपी नैया चलिरहेको छ, यो भवसागर रूपी जलबाट कसरी पार पाउनु? हे धनी, हजुरले कृपा गरिबक्स्यो, हजुरको चरणमा परेको छु म, हजुरले नै उद्धार गरिबक्स्यो।
वो इतना बड़ा होकर दुखियों से प्यार करे, वो इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना हो, हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में हो बड़ा काम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है।
दुख तो हमारा आहार है, औरन को दुख खाए, दुख के भागे सब फिरे, बिरला साथ निभाए। सुन्दर साथी, महाप्रभु भनी बक्सिनुहुन्छ, जसले दुःखदेखि डराउँदैन नि वो जीवनमा कहिले दुखी नै हुँदैन, दुःखदेखि भाग्दैन, दुःखदेखि कहिले भाग्दैन, दुःखदेखि कहिले आतिँदैन। सुखमा नमातिनु, दुःखमा नआतिनु। दुःखभित्र कति प्रभुको प्रेम लुकेको छ, त्यसैले त्यो दुःख अमृत पनि हाम्रो लागि उपहारै रहेछ। हेरिबक्स्यो, संसारको दुःख के दुःख हो र? प्रभु प्राणनाथजी भन्नुहुन्छ, हे मेरा ब्रह्मप्रिया हो, परमात्मालाई पाउने त दुःख नै एक साधना हो। दुःखलाई अङ्गीकार गर्नुहोस्, दुःखलाई प्रेम गर्नुहोस्। कस्तो दुःख त? परमात्मासँग वियोग भएको दुःख हो नि, अरू दुःख के दुःख हो र? संसारमा आफूलाई प्रिय व्यक्ति एकछिन टाढा भयो भने हामीलाई असह्य पीडा हुन्छ। त्यस्तै जीवनमा परमात्मासँग बिछोड भएको दुःख हो यो। कुन्ती माता भन्नुहुन्छ, मेरा हर दुःखमा हजुरले साथ दिनुभयो, अब हजुर द्वारिका जाँदै हुनुहुन्छ मलाई छोडेर। त्यसैले सुखमा जब सुख भयो तब हजुरले, जब दुःख थियो हजुर साथमा हुनुहुन्छ, अब सुख हुँदैछ हजुरले मलाई छोड्दै हुनुहुन्छ। त्यसैले मलाई हजुर चाहिन्छ, मलाई दुःख चाहिन्छ, दुःखमा प्रभु मिल्ने रहेछ। त्यसैले सुन्दर साजी, दुःख में प्योजी मिलसी सुखे नमिल्या कोही।
जब हामी संसारको सुख पाउँछौँ नि तब हामी संसारमा भुल्ने रहेछौँ। त्यसैले आज नारदजी भन्नुहुन्छ, देवर्षि भन्नुहुन्छ, मेरो पूर्व जन्ममा मलाई धेरै दुःख भएको थियो। काल प्रादुर्भूत काले, पूर्वकालमा मलाई धेरै दुःख पाएँ, अहिले मैले सत्सङ्ग पाएँ, सन्तको सम्मेलन पाएँ, सन्तको चरण स्पर्श पाएँ, अनि त्यसबाट मैले यो जुनी पाएँ। आज वेद व्यासजीलाई भक्तिको ज्ञान सिकाउनु भयो, माता कुन्तीले दुःख माग्नुभयो। र यहाँ प्रसङ्ग भीष्म पितामहको पनि आउँदछ। भीष्म पितामहले कृष्ण भक्तिको लागि मती लगाउनुभयो, किनकि जीवनमा सयौं जन्म अघि गरेको पाप पनि भोग्नु पर्दो रहेछ। किन भीष्म पितामहले हेरिबक्स्यो बाण शय्यामा शयन गर्नु पर्यो। भीष्म पितामहले कृष्णलाई सोध्नुभयो, मैले के पाप गरेको थिएँ र म यस्तो बाण शय्यामा सुत्नु पर्यो? कृष्ण भन्नुहुन्छ, हे पितामह, कुनै जुनीमा तपाईँले एक दिन तपाईँ यात्रा गर्ने क्रममा घोडा दौडाउँदै हुनुहुन्थ्यो, त्यतिखेर अगाडि सर्प रहेछ, तपाईँले आफ्नो लट्ठीले सर्पलाई उचालेर फ्याँकिदिनु भयो, त्यतिखेर सर्प त काँडामा गएर बिजेछ। सर्पले श्राप दियो, म पनि काँडामा बिजी बिजिकन म मर्नु पर्यो, यो जसले मलाई यस्तो पीडा दियो उसको पनि कुनै न कुनै जुनीमा उनले पनि त्यस्तै पीडा सहनु परोस् भनेको हुनाले भीष्म पितामहले पीडा सहनु पर्यो। हेरिबक्स्यो यहाँ सुतजी महाराज बताउनुहुन्छ भीष्म पितामहले दुःख पाउनुभयो। अब भीष्म पितामह बाण शय्यामा सुतिरहनुहुँदा पाँच पाण्डवले सोध्नुभयो, पितामह तपाईँका त इच्छा मृत्यु थियो नि, तपाईँलाई त इच्छा मृत्यु थियो, तैपनि किन प्राण त्याग्नु भएन? त पितामह भन्नुहुन्छ, इति मति कल्पित वृतृष्णा, मेरो पुत्री रूपी छोरीलाई कन्यादान दिनु छ मैले, मलाई धरतीमा फेरि आउनु छैन, फेरि जन्म लिनु छैन, 84 लाख जुनी धारण गर्नु छैन, मेरो आत्मालाई मोक्ष गर्नको लागि यो आत्मा कृष्णलाई अर्पण गर्नु छ। हेरिबक्स्यो हामीले पनि हेरिबक्स्यो आफू मदिरा टन्न पिउने भए पनि नि छोरीलाई चाहिँ ज्वाइँ नारायण चाहिँ नपिउने खोज्नुहुन्छ अरे क्या, हो कि होइन? आफू अब यहाँ त कोही पिउनेवाला होइसिन्न मलाई थाहा छ, तर कोही कोही पिउने भयो भने पनि छोरीलाई चाहिँ ज्वाइँ नारायण खोज्नुभयो भने नपिउने खोज्नुहुन्छ अरे। हो त्यस्तै गरेर भीष्म पितामह भन्नुहुन्छ, मेरो आत्मालाई कसरी तरण तारण गर्ने, मैले मेरो आत्मालाई मोक्ष दिनु पर्यो नि त, त्यसैले यो मतिरूपी बुद्धिलाई पनि मोक्ष दिनु छ मैले, त्यसैले यो आत्मा मोक्ष दिलाउनु छ। अब हेर्नुहोस् त भीष्म पितामह भन्नुहुन्छ, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। कृष्ण प्रणामी भयो भने, कृष्णको भक्ति गर्यो भने दसौँ हजार पटक अश्वमेध यज्ञ गरेको पुण्यले स्वर्ग मात्रै पाइन्छ। तर स्वर्गमा जाने आत्मा पनि तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ति यह स्वर्गलोक भोग नरहित इति स्वर्गम। स्वर्गमा गए पनि फेरि फर्किनुपर्छ। गीताको 9 अध्यायको 21वां श्लोकमा श्री कृष्ण बताउनुभयो। त्यसैले तपाईँ हाम्रो आत्मालाई मोक्ष दिनु छ भने कृष्ण भक्तिमा मती लगाउन सहित, यो कृष्ण भक्तिमा मती लाउँदिन भने पनि त आत्माको मालिक त कृष्ण नै हुनुहुन्छ। त्यसैले त ममैवांश जीव लोके जीवभूत सनातन, कृष्णले भन्नुहुन्छ सम्पूर्ण प्राणी मेरो अंश हो, म सम्पूर्ण प्राणीलाई प्रेम गर्छु। त्यसैले कृष्ण भनेको आत्माको मालिक हुनुहुन्छ। र मैले धेरै चर्चा नगरिकन अन्तिममा हामी आरती गरेर आजको प्रसङ्गबाट बिदा लिनेछौँ। र साह्रै रमाइलो छ परमधामको लीला। परमधामको प्रसङ्गमा भोलिको प्रसङ्गमा हजुरसँग नै छु। र सुन्दर साथ भक्त समुदाय आत्मा मोक्ष हुनु छ, जीवनलाई कल्याण गर्नुपर्नेछ। र हाम्रो हरेक कार्यक्रममा हाम्रा उपसमिति साँखुसाली नदीका बुवाहरू हाम्रो लागि यहाँ आइबक्सेको छ। मैले उहाँहरूले हामीलाई थोरै थोरै सेवा दान गर्नुभएको छ र म जहाँ गए पनि उहाँहरूलाई एउटा पुष्पहारको रूपमा सम्मान गर्ने गर्दछु। तसर्थ मैले आयोजक समितिसँग आग्रह गरेँ, हाम्रो उपसमिति बुवाहरू मेरो हरेक कार्यक्रममा कहिले आबु खैरेनीमा गइसिन्छ, कहिले चितवनमा गइसिन्छ, नेपालको विभिन्न ठाउँमा जुनसुकै ठाउँमा प्रोग्राम हुँदा पनि गइदिनुहुन्छ। आज पनि नेपाल यानि साँखुसाली नदीबाट पाल्नु भएको छ। म उहाँहरूलाई एउटा प्रसादको रूपमा गुरुजीको करकमलबाट सम्मान गरिदिन हुन आग्रह गर्न चाहन्छु। र म दान भेटी चाहिँ समितिलाई मात्रै बताउने छु। र अध्यक्ष गणेश प्रसाद बुवा हुनुहुन्छ, उपाध्यक्ष। यो सम्मान गर्दै गर्दा हामी अन्तिम भजन हामी श्रवण गर्नेछौँ। साह्रै रमाइलो कृष्ण हेरिबक्स्यो। डाक्टरको हिसाबले हेर्ने हो भने आधी घन्टाभन्दा बेसी नबस्नु भनिन्छ, शरीरलाई पुरै स्ट्रङ बनाउनको लागि। हजुर बिहानदेखि अहिलेसम्म उपस्थित हुनुभएको छ। तसर्थ एकचोटि सबैजना उठेर नृत्य गरिबक्सिनुहुनेछ, मेरो आग्रहलाई स्वीकार गरिबक्सिनुहुनेछ भन्ने म अनुरोध गर्दै म बुवाहरूलाई मञ्चमा आइबक्सेला। हजुरहरू अध्यक्ष गणेश प्रसाद बुवा, उपाध्यक्ष रामेश्वरी श्रेष्ठ, सह उपाध्यक्ष देवी प्रसाद अधिकारीज्यू, सचिवजीमा जगदीश्वर जोशी, सहसचिवमा बासु प्रसाद तिवारी, सदस्य बद्री प्रसाद दुलाल, यमुना देवी पौडेल, निर्मला चौलागाई, सरस्वती डङ्गालज्यू, चिरञ्जीवी सुवेदीज्यू, लक्ष्मी तिवारीज्यू, राधिकाज्यू, राजन बुढा राजन प्रसाद आचार्यज्यू। उहाँहरू सबैलाई एकचोटि हजुरले ताली गरेर सम्मान गरिदिनुहोला।
जय हो।
मबाट मेरो साथमा हामी सँगै अहिले म एउटै रुममा छु। बस्नेत परिवार हुनुहुन्छ, दिदी विमला बस्नेत, उहाँले आफ्नो भूपेन्द्र बस्नेत दाजुको नाममा 1 लाख सहयोग गरिसक्नु भएको छ। 1,01,000 हस्पिटलको चाहिने आजीवन सदस्य बनिसक्नु भएको छ। र मैले पनि मेरो पिताजी यसै ठाउँमा धाम जानुभएको, मेरो पूज्यवती माताजीको नाममा मैले 1,01,000 सेवा अर्पण गरेको थिएँ। र त्यसै गरेर म अन्य दिदीहरू मेरो साथमा पाल्नुभएको दिदीहरूको सेवा, अमेरिकाबाट पनि सेवा पठाउनु भएको सेवा भोलि उच्चारण गर्नेछु। र उहाँहरूलाई सर एकचोटि आइदिनु होला भन्दै गुरुजीको करकमलबाट रुमाल प्रसाद एउटा अर्पण गरिदिनु हुन म बुवाहरूलाई आग्रह गर्न चाहन्छु। र आउनुहोस् हामी सबैजना एकचोटि अगाडि आइबक्सेला। सबैजना नृत्य हाम्रो बिन्दु दिदी, परमादरणीय दिदी हुनुहुन्छ। म परमादरणीय दाजु हेमप्रसाद घिमिरे दाजु जसले यो परिकल्पना गरेर आज हस्पिटलको लागि कैयौँ दानवीर दाता सम्पूर्ण समाजलाई समेट्नु भएको छ। या मानव सेवा समिति, त्यसै गरी जीवन विज्ञान समिति, मैले कलश यात्रामा धेरै समाजहरू देखेँ यहाँ, उहाँहरू सबैजनाले यहाँ आएर सहयोग गर्नुभएको छ। सम्पूर्ण जो हेम दाजु र हाम्रो परम आदरणीय महाराजजी कृष्णदास महाराजजी लगायत सम्पूर्ण यो मन्दिरको समितिलाई यति धेरै साथ सहयोग दिनुभएको छ। यो इटहरीवासी र विभिन्न ठाउँबाट पाल्नु भएर आज मिलन दाजु झापाबाट र त्यसै गरी गमला माता परिवार हेर्नुहोस् त कहाँ कहाँदेखि आएर सेवा गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउँदै, सम्पूर्ण दानवीर दातालाई धन्यवाद टक्राउँदै र हाम्रो साँखुसाली नदीबाट आउनुभएको सम्पूर्ण परिवारलाई गुरुजीको करकमलबाट सम्मान हुँदैछ। जोरदार तालीले स्वागत र सम्मान गरिबक्सेला। र हामी बाँकी सम्मान भोलि पनि गर्ने नै छौँ। यति भन्दै आउनुहोस् नृत्यमा सरिक हुँदै अन्तिममा आरतीमा हामी समाहित हुनेछौँ।
धेरै धेरै धन्यवाद, साधुवाद पूज्य माताजी। हजुरले सुमधुर भावमा हामी सम्पूर्ण सुन्दर साथीलाई श्रीमद् भागवतको अमृतमय वर्षा गराइदिनु भयो। यसप्रति श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरी हार्दिक आभार व्यक्त गर्दछ। यसै गरेर पूज्य यस कार्यक्रममा श्री कृष्ण प्रणामी मन्दिर हेटौँडा गौरीटारबाट पाल्नुहुने प्रणामी व्यवसाय नेपालका केन्द्रीय अध्यक्ष आदरणीय समाजसेवी दाजु विष्णु वाग्लेज्यूलाई हार्दिक स्वागत जनाउँदछु। र म यहाँ अहिले हामीलाई दिनभरिको समय बस्नका लागि बोलेर मात्र बोलेको सुन्दा मात्र अल्छी लाग्दछ। यो कार्यक्रमलाई चुस्त दुरुस्त एवं आनन्दमूलक बनाउनका लागि सङ्गीतकारहरूको प्रमुख भूमिका रहेको हुन्छ। यस कार्यक्रममा अहिले यो भागवतको यो कार्यक्रममा सङ्गीतको विधामा विशेष गरेर गायनको विधामा धेरै समयदेखि गायन क्षेत्रलाई लिएर साथमा रहनुहुने हाम्रा परम आदरणीय शास्त्री श्री केदार तिमिल्सिनाज्यू, उहाँप्रति आभार व्यक्त गर्दछु। त्यस्तै बाँसुरीमा, त्यस्तै गरेर गायन क्षेत्रमै आदरणीय भाइ श्री ज्ञानु घिमिरेज्यूलाई पनि आभार व्यक्त गर्दछु। त्यसै गरेर बाँसुरीमा साथ दिनुहुने सुमधुर कृष्णको बाँसुरी बजाइदिनुहुने भाइ आरब महर्जनज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यसै गरेर ढोलकमा साथ दिनुहुने अर्जुन भाइलाई, अर्जुन शर्माज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र आशिष शर्माज्यू जो अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै आउनुहोस् भक्तजन सुन्दर साजी। अब एउटा माताजीले जसलाई अहिले सम्मान पूज्य गुरुजीबाट जसलाई सम्मान गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मुक्तिधाम जस्तो परम पवित्र स्थानमा आएर हजुरहरूले यो गुरुजीको आशीर्वाद प्राप्त गर्न सक्नुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आउनुहोस्। अब हामी भजनबाट अनि भजन सुनेर एउटा अनि आरती गाएर आरती गरेर हामी सबैजना अहिलेको यो कार्यक्रमलाई विश्राम गर्नेछौँ। म अगाडिको भजन गाइदिनका लागि आदरणीय शास्त्री श्री केदार तिमिल्सिनाज्यूलाई सादर अनुरोध एवं उहाँको टोलीलाई सादर अनुरोध गर्दछु। हवस् त, प्रणाम।
बोलो कृष्ण कन्हैयालाल की जय, अखण्ड परम धाम की जय। र माताजीले अघि नै भनिसक्नु भएको छ, यहाँहरू सबै उठेर नृत्य गर्नुहोला। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो, 25 पक्ष परम धाम साह्रै रमाइलो। प्रेम भावले तालीको साथमा जय हो।
अगाडि आइबक्सेला, सबैजना अगाडि आएर नृत्य गरिबक्सेला।
रंगमहल चौतरको तिनैतर्फ घेरी, रंगमहल चौतरको तिनैतर्फ घेरी, अनबन आएका छन् कयौं थरी थरी, अनबन आएका छन् कयौं थरी थरी। त्यसै वनका दायाँ बायाँ तिन तिन वन, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो, हे 25 पक्षी परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो, 25 पक्षी परम धाम साह्रै रमाइलो। जय हो अखण्ड परम धाम की। सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको। दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, दक्षिणपट्टि बटपिपलको ठुलो एउटा चोक छ, त्यस अगाडि कुञ्जवन हौजको सरताल छ, त्यस अगाडि कुञ्जवन हौजको सरताल छ। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। जता हेरे उतै आनन्दको परमधाम छ। हो कि होइन सुन्दर शाहजी? परमधाम हेर्नुभएको छ नि चर्चनीको माध्यमबाट। जता हेरे उतै आनन्दको परमधाम छ, दुःख होइन सुखै सुखको आत्माको त्यो ठाउँ छ, दुःख होइन सुखै सुखको आत्माको त्यो ठाउँ छ। माता पिता दिदी बहिनी मेरा दाजु भाइ, माता पिता दिदी बहिनी मेरा दाजु भाइ, मानव तन पाएका छौँ परम धाम जानलाई, मानव तन पाएका छौँ परम धाम जानलाई। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो, ए 25 पक्षी परमधाम साह्रै रमाइलो। बोले अखण्ड परमधाम की जय हो,
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजू महारानी की, महाराज छत्रसाल की, आज की आनन्द की।
जय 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 हो, जय हो, जय हो, जय हो।
सुन्दर साथजी, हाम्रो परमादरणीय विष्णु वाग्ले दाजु, उहाँलाई पनि स्वागत गर्दै अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब म यो माइक यहाँबाट हजुरबाट ओझेल हुन चाहँदै म हाम्रो परमादरणीय हाम्रो कौशल्या दिदी जो विमला बस्ती दिदीको बहिनी हुनुहुन्छ, उहाँ भोलि कालिम्पोङ जाँदै हुनुहुन्छ। उहाँले हामीलाई एउटा पारायणको सेवा अर्पण गर्नुभएको छ। भोलि कालिम्पोङ जानुहुने रहेछ। गुरुजीबाट एउटा प्रसाद कौशल्या दिदी र त्यसै गरी हाम्रो अर्की आमा हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा, उहाँ श्रेष्ठ आमा हुनुहुन्छ, उहाँलाई पनि हामी एकचोटि सम्मान गरौँ। उहाँले पनि सहयोग अर्पण गर्नुभएको छ र भोलि सिक्किम कालिम्पोङ जाँदै हुनुहुने रहेछ। र विमला दिदी र उहाँको बहिनी कौशल्या दिदी हुनुहुन्छ र म उहाँलाई पनि मञ्चमा उहाँहरू दुवैजनालाई सम्मान गर्न चाहन्छु। भोलि उहाँहरू यात्रा गर्दै हुनुहुन्छ, धेरै सेवा गरिरहनु भएको छ मन्दिरमा। काठमाडौँदेखि आएर सीतापाइला निवासी हुनुहुन्छ र दिदी कौशल्या दिदीको लागि एउटा प्रसादको लागि म आग्रह गर्न चाहेँ।